हङकङ नेपाली गोर्खा सेक्युरिटी युनियनका अध्यक्ष Mister Imlal Shrestha, chairperson of Hong Kong Nepali Gorkha Security Union. East Overseas Nepalese एसोसिएसनका अध्यक्ष श्री गणेश गुरुङज्यूलाई पनि गेस्टको रूपबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ जनअधिकार सरोकार समाजबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्षेत्रमा दुर्घटना हुँदा अथवा बिरामी पर्दा हामीले पाउने क्षति सुविधा अथवा डिस्क्रिमिनेसन भित्र पर्छ कि पर्दैन भन्ने बारे हामीले जानकारी दिलाउँदै हामीले बिबिक्यूको इन्जोय गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई अब सम्पूर्ण सदस्य तथा अतिथिहरूलाई स्वागत भाषण गरिदिनु हुन समितिका सदस्य अथवा अडिटर श्री मणिकुमार थापाज्यूलाई आफ्नो मन्तव्य र स्वागत भाषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Good afternoon and namaskar, everyone. It's my pleasure to be here today as I'm going to welcome, I would like to welcome on behalf of NCW to all our distinguished guests, all our EXCO members and members and brother and sisters.
हामी युनियनमा आबद्ध भए मात्र युनियन मार्फत हामी जान सक्यौँ भने हाम्रा समस्याहरूको विभिन्न निकायहरूमा सम्बोधन हुन सक्छ। त्यसकारण म यो मञ्चबाट सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो निर्माण सम्बन्धी काममा कामदारमा रहनु भएको छ, अर्थात् जो कन्स्ट्रक्सन एरियामा आफूलाई आफ्नो काम त्यहाँ गरिरहनु भएको छ भने कृपया यो नेपालीहरूको यो ठुलो संस्था अर्थात् निर्माण कामदार युनियनको यस संस्थामा आबद्ध हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
असमान व्यवहारहरूमा हामी एकजुट गर्दै सदैव एकसाथ हिँडिरहेका छौँ, यो पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र आउँदा दिनहरूमा हामी यसै गरेर सदैव सङ्घर्षका दिनहरूमा एकजुट भएर हामी सडकमा उत्रिनेछौँ। कार्यालयमा काम गर्ने कामदारहरूप्रतिको अन्याय अत्याचारहरूको विरुद्ध हामी एकबद्धता भई लडिरहनेछौँ भन्ने म युएनडब्ल्यूको तर्फबाट पनि म व्यक्त गर्दछु। साथै नजिक आइरहेको यो तिहार कार्यक्रम उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक दीपावलीको शुभकामना व्यक्त गर्दै पुनः आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद सहित बिदा चाहन्छु। धन्यवाद।
त्यस्तै पुन मगर समाज हङकङलाई सुरुवातदेखि नै एकदम सहयोग गरिरहने हाम्रा त्यस्तै हाम्रा सल्लाहकार श्री रूपप्रसाद पुन्ज्यूलाई पनि हाम्रो आतिथ्य स्वीकार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार रूपप्रसाद पुन्ज्यू हाम्रो आतिथ्य स्वीकार गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। रूपप्रसाद पुन्ज्यू। त्यस्तै हाम्रा अर्का पुन मगर समाजका हाम्रो सल्लाहकार श्री कवीर अर्मजाज्यूलाई पनि हाम्रो आतिथ्य स्वीकार गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कवीर अर्मजाज्यूलाई पनि हाम्रो आतिथ्य स्वीकार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो आतिथ्य स्वीकार गरिदिनुको लागि संस्थापक सल्लाहकार होम रोकाजीलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नेपाली जन सरोकार श्रम समाज हङकङका महासचिव जिमी किराँतज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली जन सरोकार समाज हङकङका महासचिव।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हङकङका चर्चित साहित्यकार तथा पत्रकार राईचन्द्र दुमीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष कुमार श्रेष्ठज्यू आउँदै हुनुहुन्छ।
हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहणकै क्रममा खोटाङ समाजका सल्लाहकार तथा खोटाङ org.com सम्पादक श्री किन्नर राईज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भन्दा आफ्नो वक्ता
I talking about is the union's issue.
我今日見到有物管工會嘅理事喺度，同埋家務助理工會嘅理事都喺度，所以我都希望能夠將我哋喺地盤工會裏邊其他嘅工種集合埋一齊，做一個真真正正嘅總會。
What we are doing is join our construction unions, be a general union for all construction workers.
我希望能夠喺未來嘅一年或者2年裏邊成立呢個地盤職工總會。
I hope in the coming 2 years we can form our Construction Unions Federation.
我講嘅都，因為我講嘅嘢唔係太識，所以都係只有講句非常之多謝。
I am not familiar with many labor issues, but my honestly, from my heart, I want to say to you, thank you very much.
Thank you, Mr. Chairperson of General Union.
Hello everybody, brothers and sisters, 大家好，大家好。I would like to celebrate your ceremony today on behalf of HKCTU. Do you know HKCTU? 職工盟? No? You know very well? HKCTU is the independent and democratic trade union center in Hong Kong, representing more than 180,000 workers. So today, I would like to represent more than 180,000 workers to stand with you together. I would like to celebrate the solidarity between the Hong Kong workers and Nepalese workers in Hong Kong. You know, among our membership, we have foreign domestic workers coming from different countries. We have local minority groups. We believe that no matter where we come from, no matter what language we are speaking, no matter what color your skin is, we are all in the same family. We are workers. We should be protected. We should be respected equally in Hong Kong society. However, there are still discrimination in Hong Kong societies. We have to fight against discrimination with our trade union power. So, brothers and sisters, I call for your support to your own trade union. I also call for your support to HKCTU. In the future, HKCTU promise everyone here to continue to fight for a more equal society in Hong Kong. We will fight with the Nepalese Construction Trade Union together, hand in hand. Thank you very much. Thank you.
हामीले इक्वल अपर्च्युनिटीबाट पाउनुभएका प्रतिनिधि मिस्टर माधव खनालज्यूलाई आफ्नो सन्देशमूलक वक्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Madhav Kumar Khanal from Equal Opportunity.
सफल गरिदिनुहुने सम्पूर्ण महानुभावहरूमा ताप्लेजुङ नगरपालिका उत्थान सेवा समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन।
हाँस्नको लागि पनि समय पाइरहेका हुँदैनौँ। एक आपसमा भेटघाट गर्ने।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान उपाध्यक्ष तथा हालका सल्लाहकार जनक ऋषि राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देवी थान सुहाउने सुनको गजुरको, देवी थान सुहाउने सुनको गजुरको, के साह्रो सम्झना लुगा हजुरको, के साह्रो सम्झना लुगा हजुरको, माथि तै मोसान लुगालाई सम्झिँदा सुकिसक्यो ज्यान, लुगालाई सम्झिँदा सुकिसक्यो ज्यान। आदरणीय उपस्थित महानुभावहरू, अघि नै भनिसके ताप्लेजुङ सुन्दर नगरीको त्यो भिर पखेरामा गीत गाएको जस्तो त नहोला, तैपनि स्वीकार्नु होला है। काम गर्नु टनलमा माटो मुनि हौ, काम गर्नु टनलमा माटो मुनि हौ, के खालको पाइयो दुखी जुनी हौ, के खालको पाइयो दुखी जुनी हौ, हंगकंग सहरमा बित्ने भो लुगाजु दुखी यो कर्म, बित्ने भो लुगाजु दुखी यो कर्म। आफन्त भइसके सबै पराई, आफन्त भइसके सबै पराई, आफन्त भइसके सबै पराई, के गर्नु एक्लै भित्र कराई, के गर्नु एक्लै भित्र कराई, स्टार फेरिमा जीवन भो यस्तै नै रुँदै झेलैमा, जीवन भो यस्तै नै रुँदै झेलैमा।
नानीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुँदाखेरि हामी बढी सिपमूलक हुनलाई विभिन्न तालिमहरूमा सहभागी हौँ र युनियनमा धेरैभन्दा धेरै साथीहरू आबद्ध भएर अझ यो सङ्घर्षलाई अगाडि बढाउँ भन्दै म आजको यस कार्यक्रम औपचारिक कार्यक्रमलाई सकिएको घोषणा गर्दछु। Lastly, I declare that this our formal program is resolved now. Thank you very much.
यसरी नै ताप्लेजुङ समाज सबै एक भएर आफ्नो ताप्लेजुङ नगरपालिकालाई विकास गर्ने कुरामा एकजुट भएर यसरी नै अगाडि बढोस् भन्ने मेरो शुभकामना दिँदै म धेरै बोल्न चाहदिनँ। आज हंगकंग नेपाली महासङ्घको पनि यामाते कमिटी हलमा 7 बजी प्रोग्राम हुनु गइरहेको दशैं तिहारको उपलक्ष्यमा, त्यसैले म सानो एउटा समय लिएर एकछिन भेटघाटको लागि मात्रै म यहाँ उपस्थित हुनु पाउँदा म खुसी लागिरहेछ। यसरी नै म यस समाजलाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँदै हाम्रा अध्यक्षज्यू तथा यहाँ सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म यहीँबाट बिदा हुन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद उद्घोषक ताप्लेजुङ नगरपालिकाका सचिव नारायण मादेन। यस कार्यक्रमका आजका प्रमुख नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू भर्खरै यहाँबाट उहाँ रवाना भइसक्नु भएको छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र ताप्लेजुङ नगरपालिका समितिले आयोजना गरेको यस कार्यक्रममा आफ्नो यावत समस्याहरूलाई थाँती राखेर पनि यहाँहरूले समय दिएर पालिदिनु भएकोमा यहाँहरूप्रति आभार तथा कृतज्ञता व्यक्त गर्दछु। र यस ताप्लेजुङ नगरपालिकाले आयोजना गरेको यस दीपावली तथा आजको पहिलो महाधिवेशन अहिले बन्द सत्र हुन पनि लागिरहेको छ। यसलाई बन्द सत्र नभनौँ हामी, कार्यक्रम त अब हाम्रो सुरु हुँदैछ। खुल्लम खुल्ला प्यार करेंगे पनि भन्छ, तर हामी चाहिँ खुल्लम खुल्ला हम लोगो नाचेंगे, खाएंगे, जिएंगे, पिएंगे भनेर म भन्छु यहाँहरूलाई। र अब कार्यक्रम सुरु हुँदैछ खुल्लम खुल्ला। यसमा हामीले लुकाइराख्नुपर्ने, छिपाइराख्नुपर्ने कुरा केही छैन। बन्द सत्र नाम मात्रको एउटा औपचारिकता हो र अहिले हाम्रो केही छिनमा चाहिँ हाम्रो देउसी कार्यक्रम हुन्छ र केही छिनमा चाहिँ हाम्रो यस ताप्लेजुङ समाजले पहिला तदर्थ समिति गठन गरेको थियो। यो ताप्लेजुङ समाज सेवाले एउटा तदर्थ समिति गठन गर्नुको एउटा उद्देश्य कतिहरू साथीहरूसँग चाहिँ एउटा कौतूहल हुनसक्छ, कति साथीहरूसँग जिज्ञासा हुनसक्छ, कति साथीहरूलाई अपाच्य पनि हुनसक्छ। र म यहाँहरूलाई छोटो कुरा यो बारेमा म त विस्तृत जानकारी गराउन चाहन्छु। ताप्लेजुङ नगरपालिका स्थापना भइसकेको थियो, जो त्यो यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसको संस्थापक पनि म नै थिएँ, म चन्द्र मादेन। र त्यतिखेर स्थापना भएको एउटा जिल्लाको लागि भएको थियो भने भर्खरै नेपालमा केही महिना अगाडि नेपालमा 41वटा नगरपालिका घोषणा गरिएको थियो। त्यसमा चाहिँ ताप्लेजुङ नगरपालिका पनि एउटा परेको थियो र ताप्लेजुङ नगरपालिका भनेको सिङ्गो जिल्लाको साझा नगरपालिका हो र यो चाहिँ एउटा कस्तो भने एउटा त्यो जिल्लाले यसलाई चाहिँ एउटा भातृ संस्थाको रूपमा प्रयोग गर्छ र यसमा चाहिँ जो नसमेटिएकाहरू हुन्छ, जो पिछडिएकाहरू हुन्छ, जस्तो अहिले पनि यो नगरपालिकामा बस्नु भएको छ, हामीले 13 सदस्य तदर्थ समितिहरू बनाएको छौँ र कैयौँ साथीहरू चाहिँ नि कारणवश आफ्नो चाहना हुँदा पनि उपस्थित हुन सक्नु भएको छैन र त्यस्तो साथीहरूलाई चाहिँ यहाँनिर हामीले समेट्ने प्रयत्न गरिरहेका छौँ।
को तर्फबाट, एथनिक माइनोरिटीको तर्फबाट सिर्फ सबैलाई बोलाएको थियो होला, तर सिर्फ दुईटा मात्रै उपस्थित थिए, एउटा पाकिस्तानी र एउटा नेपालीको तर्फबाट म मात्रै गएको थिएँ।
देउसी भैलो कार्यक्रमको पहिलो चरणमा यहाँ ताप्लेजुङ हङकङका कलाकारहरू बेनियक्सो, लाटेसा, आङबङ, मौसम लिम्बू, हर्ष लिम्बू, माया लिम्बू र ध्रुव तामाङबाट च्यादुङ नाच हेरिरहनु भएको छ। अब हाम्रो यस पछाडि हाम्रो देउसी भैलो भट्याउने कार्यक्रम रहेको छ। त्यस पछाडि हाम्रा कलाकारहरूले यहाँहरूलाई राम्रो राम्रो गीतहरू पनि प्रस्तुत गर्नुहुनेछ। कृपया यो हाम्रो स्टेजबाट कतै पनि नजानुहोला, तपाईँहरू डिबिडीको लिँदै गर्नुहोला। धन्यवाद।
आउनु यहाँ बसौँ न, यता आउनु, यहाँ बसौँ, यहाँ आउनु दाइ, यता आउनुहोस् क्या, यहाँ आउँदा राम्रो देखिन्छ क्या, यहाँ आउँदा राम्रो देखिन्छ, यहाँ आउँदा राम्रो देखिन्छ दाइ, यताबाट यहाँ।